प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय मेरा मित्रहरू, आज तपाईहरूको बीचमा म परमेश्वरको जीवित वचन लिइरहेको छु। हामी परमेश्वरको वचन आज विशेष गरी घर परिवार र बालबच्चा सम्बन्धी लिइरहेको छु। परमेश्वरको वचन विशेष गरी घर परिवार सम्बन्धी, बालबच्चा सम्बन्धी परमेश्वरको वचन बाइबलले प्रष्टसँग पारेको छ। अनि म तपाईहरूको बीचमा उत्पत्ति 2:8 पढेर आज परमेश्वरको वचन सुरु गर्न गइरहेको छु। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। आमेन। परमेश्वरले सुरुमा आदमलाई सृष्टि गर्नुभयो र आदमलाई अदनको बगैँचामा राख्नुभयो र आदमलाई अदनको बगैँचामा राख्नु पनि एउटा परमेश्वरको विशेष उद्देश्य थियो, ताकि उसको त्यहाँ फ्यामिली बनाएर राख्नुपर्ने थियो। र अनि के अरे जब हामी उत्पत्ति 2:18-22 फेरि पढ्यौँ भने फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु, त्यसबाट एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। अनि त्यसपछि आदमलाई परमेश्वरले माटोबाट बनाइसकेपछि उसलाई हुने सुइटेबल लाइफ पार्टनर हब्बा पनि बनाउनु भयो र आदम र हब्बालाई सँगसँगै राख्नुभयो। यो हब्बा चाहिँ आदमको करङबाट निर्माण भएको थियो र तसर्थ यो आदमको करङबाट बनेको हब्बा हाडको हाड मासुको मासु भएर निस्क्यो। अनि जब हामी उत्पत्ति 1:28 हेर्दैछौँ, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। परमेश्वरले मानिस जातिलाई फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जानको लागि बनाउनु भयो, सृष्टि गर्नुभयो। र त्यही कुरा आदम र हब्बाको फ्यामिलीबाट भएको छ। यो कुरा हामीले त्यहाँ उत्पत्तिको पुस्तकमा राम्ररी हेऱ्यौँ भने पाउँछौँ। र भजन सङ्ग्रह 127:3 भन्छ, हेर छोराहरू त परमप्रभुले दिनुभएको हक मात्र हुन्। हाम्रो परिवारमा जब श्रीमान श्रीमती हुन्छन्, छोराछोरी पनि स्वाभाविक रूपमा भइहाल्छन्, किनभने यो परमेश्वरले हाम्रो परमेश्वरले छोराछोरी भएर भरिँदै फल्दै फुल्दै वृद्धि हुँदै जान्ने आज्ञा नै गर्नुभएको कारण यो हुँदछ। र यी हेर छोराहरू त परमप्रभुले दिनुभएको हक मात्र हुन्, छोराछोरी परमेश्वरले दिनुभएको हक मात्र हुन् भनेर परमेश्वरको वचनले भन्दछ। त्यसै गरी हामी यहाँ अर्को एउटा के अरे भजन सङ्ग्रह 128:2-3 भन्दछ, किनकि तैँले आफ्नो हातले कमाई खानेछस्, त सुखी हुनेछस्, तँलाई असलै हुनेछ, तेरी स्वास्नीले फल दिने दाख जस्तै तेरो घरको भित्रपट्टि हुनेछ, तेरा छोराछोरीहरू तेरो टेबलको वरिपरि भद्रक्षको मुना जस्तै हुनेछन्। परमेश्वरको जनहरू जुन परिवार परमेश्वरले दिनुभएको छ, श्रीमान श्रीमती, अनि यो श्रीमानको एउटा कर्तव्य छ आफ्नो परिवारलाई प्रेम गर्ने, आफ्नो परिवारको सुरक्षा गर्ने, संरक्षण गर्ने। त्यसै गरी श्रीमतीको पनि त्यस्तै जिम्मेवारी छ, उसले घर परिवार सम्हाल्ने र श्रीमानलाई सहयोगी भएर सहायता गर्ने। त्यसै गरी यहाँ भने तेरो घरको भित्रीपट्टि हुनेछ, तेरा छोराछोरीहरू तेरो टेबलको वरिपरि भद्रक्षको मुना जस्तै हुनेछन्। छोराछोरीहरू पनि घर परिवारमा एकदमै आमा बुवालाई सहायता गर्ने, आमा बुवाको आज्ञाकारी हुनेछन् र यो एकदमै सुहाउने छ भनेको। र प्रस्थान 20:12 पदमा हेऱ्यो भने आफ्नो बाबु आमालाई आदर गर। छोराछोरीहरूलाई आफ्नो बाबु आमालाई, आमा बुवालाई आदर गर्नको लागि बाइबलले आज्ञा गर्दछ र छोराछोरीहरू आज्ञाकारी हुनु असल हुन्छ र यही कुरा प्रस्थान 20:12 भन्दछ। एफिसी 6:1 भन्दछ, हे बालक हो, प्रभुमा आफ्ना बाबुको आज्ञा पालन गर, किनकि उचित छ। परमेश्वरका मानिसले विशेष गरी आमा बुवाका छोराछोरीहरूले के अरे आमा बुवाको आज्ञा पालन गर्नु एकदमै उचित हुन्छ, किनभने यो परमेश्वरको नै आज्ञा हो। र कलस्सी 3:21 भन्दछ, हे बाबु हो, तिमीहरूका बालकहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षा र चेतावनीमा पालन पोषण गर। छोराछोरी परमेश्वरले दिनुभएका स्वर्गीय दान वरदानहरू हुन्, गिफ्टहरू हुन्, स्वर्गीय गिफ्ट।
ती छोराछोरीलाई हामीले असल प्रकारले उनीहरूको पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने, तालिम दिने, धार्मिकताको तालिम अनि साथसाथै अरू सांसारिक तालिम पनि दिएर उनीहरूलाई सक्षम छोराछोरी तयार पार्नुपर्छ। र सक्षम छोराछोरी तब मात्र हुन्छन् जब आमा बुवाले आफ्ना छोराछोरीहरूलाई रिस नउठाएर उनीहरूलाई सही प्रकारले अनुशासनमा ताड्नामा राखेर जब उनीहरूलाई शिक्षा दिन्छन्, यो असल हुन्छ। र ए बाबु हो, आफ्ना केटाकेटीलाई रिस नउठाऊ, तिनीहरू खिन्न नहुन्। छोराछोरीलाई जहिले पनि रिस उठ्ने मात्र कुरा बुवा आमाले गर्नु हुँदैन। अर्थात् छोराछोरीहरूले पनि जहिले पनि आमा बुवालाई अनाज्ञाकारी भएर बुवा आमाको आज्ञा अपहेलना गर्नु हुँदैन। र यो चाहिँ बाइबल पढ्ने आमा बुवाले र विशेष गरी बाइबल नपढेका आमा बुवाले पनि यसरी जान्नुपर्छ कि परिवारमा कसरी श्रीमानको रोल के, श्रीमतीको रोल के, अनि छोराछोरीलाई कसरी हुर्काउने बढाउने यो जान्नुपर्दछ। कतिपल्ट आमा बुवाहरूले आफ्नो जिम्मेवारी असल प्रकारले वहन नगर्दा छोराछोरीलाई गाह्रो पर्दछ, छोराछोरीहरू दुःख पाउँछन्। कतिपल्ट छोराछोरीहरूले आमा बुवाको आज्ञाकारी नहुँदा गलत सङ्गतमा फसेर उनीहरू नखाने चिज खाने, नजाने ठाउँ जाने, अनि आमा बुवाहरूलाई एकदमै पिर पर्छ, चिन्ता लाग्छ। र यो चाहिँ गर्नु भनेको यो परमेश्वरको वचनको विरुद्ध हो। यो गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चुरो हान्नु जस्तो हो। र अनि व्यवस्था 6:7 भन्छ, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, औ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा उठ्दा तिनको चर्चा गर। अब विशेष गरी आफ्ना छोराछोरीहरूलाई सिकाउनु पर्ने कुराहरू धेरै हुनुहुन्छ र धेरै कुराहरूमध्ये आमा बुवाले एकदमै होसियारी साथ सिकाउनुपर्छ। र यहाँ सिकाउनै भन्यो, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा तिनको चर्चा गर। आफ्ना छोराछोरीहरूको असल कुराको आमा बुवाले प्रशंसा पनि गर्नुपर्छ र नचाहिने कुरा छ भने त्यसको लागि प्रार्थना गरेर छोराछोरीलाई सल्लाह दिएर छोराछोरी हो यस्तो गर, यस्तो नगर भनेर उनीहरूलाई उत्साह दिनुपर्छ। र नगर्ने काम नगर्नको लागि डिस्करेज गर्नुपर्छ भने गर्नुपर्ने काम राम्रो काम गरिरहेका छन् भने उनीहरूलाई उत्साह इन्करेज पनि गर्नुपर्छ। र विशेष गरी आमा बुवा घरका प्रथम शिक्षक हुन् र प्रथम शिक्षकले नै घरमा आमा छोराछोरीहरूलाई असल चालचलनदेखि, असल रहनसहनका कुरादेखि, असल प्रकारको उनीहरूलाई शिक्षा दिने काममा छोराछोरीहरूको ठुलो जिम्मेवारी हुन्छ प्रियहरू। र तसर्थ अब यो हामी जब एफिसीको पुस्तक पढ्ने पढ्छौँ, त्यहाँ असल पत्नी हुने कुरा छ अनि असल पति हुने कुरा छ। अनि जब आमा बुवा नै असल आमा बुवा हुन्छन्, छोराछोरी कमसल हुने कुरा सम्भावना न्यून हुन्छ। तर कतिपल्ट आमा बुवा असल हुँदाहुँदै पनि असल हुन्छन्। जब हामी बाइबलमा पढ्दछौँ शमूएलको पुस्तक, एली एउटा मन्दिरको पुजारी थियो, तर एलीका सन्तानहरू एकदमै दुष्ट थिए। वास्तवमा एलीले आफ्ना छोराछोरीलाई परमेश्वरको शिक्षामा तालिम चाहिँ नदिएको भन्ने हुँदैन, उसले दिएको थियो, तर छोराछोरीले सिकेनन्, बुझेनन्, आज्ञाकारी पालन नगरेको कारण ती छोराछोरीहरूको एकदमै दुःखद मृत्यु भएको कुरा हामी त्यहाँ एलीका छोराहरूको जीवन कसरी समाप्त भयो भन्ने कुराबाट पनि थाहा पाउँदछौँ। अनि तर हामी त्यही शमूएलको पुस्तकमा त्यो के अरे धेरै वर्ष बच्चा नपाएको हन्नाहको कुरा छ। उसले बुढेस के अरे धेरै वर्षपछि छोरा शमूएल पायो, तर त्यो शमूएललाई उसले परमेश्वरको हातमा समर्पण गर्यो। हातमा समर्पण गरेपछि ऊ छोरा असल पुजारी भएर एलीपछिको सक्सेसर, एलीको सक्सेसर भएर निस्क्यो। र यस्ता घटनाहरू हामी बाइबलमा धेरै पाउँछौँ। र दाउद एकदमै असल परमेश्वरको भय मान्ने छोरा थियो, तर पनि उसका छोराहरू कतिपल्ट एकदमै दुष्ट भ्रष्ट निस्के। ताकि दाउदले त तालिम दिएकै थियो आफ्ना छोराछोरीहरूलाई, तर छोराछोरीहरूले आमा बुवाको त्यो शिक्षालाई पालन नगरेको कारण, परमेश्वरको विरुद्ध पनि बागी भएको कारण अब्सालोम जस्तो छोराले कतिपल्ट दाउदलाई रुवायो। दाउद राजा रुँदै हिँड्नु पर्यो छोराहरूको कारण। र त्यसै गरी जब हामी अरू घटना हेर्दछौँ बाइबलमा, कतिपय असल आमा बुवाले असल छोराछोरी नै बनाएका छन्, तर अपवादको रूपमा दाउदको छोरा अब्सालोम अनि त्यसै गरी एलीको छोराहरू एकदमै दुष्ट भएर निस्केका छन्। तर धेरै परमेश्वरको भय मान्ने असल प्रभुका दासका छोराहरू असलै भएर निस्केको घटना हामी बाइबलभरि पढ्दछौँ। र परमेश्वरको इच्छा के हो भने परमेश्वरका जनहरूका छोराछोरी असल भएर परमेश्वरको महिमा गरून् भनेर परमेश्वर चाहनुहुन्छ। हाम्रा छोराछोरीहरूले प्रभुको राज्य विस्तारको लागि काम गरून्, हाम्रा छोराछोरीहरूले मण्डलीमा, समुदायमा, समाजमा असल के अरे गए छोडुन् र हाम्रो घर, हाम्रा बालबच्चाहरू हेर्दै पनि संसारका मान्छेहरूलाई प्रभु येशू ख्रीष्टमाथि विश्वास गरौँ गरौँ होस् भन्ने हाम्रो उद्देश्य हुनुपर्छ, हाम्रो प्रार्थना हुनुपर्छ। र जसरी बाइबलमा हामी देख्दैछौँ, धेरै आमा बुवाले आफ्नो छोराछोरीहरू असल हुन्, के अरे सुबाटोमा लागुन्, परमेश्वरको महिमा गरून् भनेर उनीहरूले प्रार्थना गर्छन्। नभन्दै उनीहरूको प्रार्थनाको जवाफ ती आमा बुवाहरूले पाउँछन्। तर कतिपल्ट मण्डलीका पास्टर, मण्डलीका अगुवाहरूले आफ्नो छोराछोरीहरूको लागि त्यति साह्रो प्रार्थना नगरेको कारण उनीहरूलाई यही घमण्ड हुन्छ कि म त पास्टर हो नि, म त अगुवा हो नि, म त एल्डर हो नि, म त बिशप हो नि, मेरो छोरा त असल भइहाल्छ भनेर उनीहरू घमण्ड गर्छन्। नभन्दै त्यस्तै आमा बुवाका कतिपय छोराछोरीहरू बिग्रेका देखेका छौँ। उनीहरूका छोराहरू चुरोट खाने, अनि रक्सी खाने, खैनी खाने, व्यभिचार गर्दै हिँड्ने, तर आमा बुवा चाहिँ पास्टर हुन्छन्, अगुवा हुन्छन्, मण्डलीका बिशप हुन्छन्। तर त्यसो नहोस् भन्नुको खातिर हामीले आफ्ना छोराछोरीहरूलाई प्रार्थनासहित सिकाउनुपर्छ। छोराछोरीहरूलाई हामीले निरन्तर सिकाइराख्ने, निरन्तर उनीहरूको लागि प्रार्थना गरिराख्ने, निरन्तर उनीहरूलाई भनिराख्नुपर्छ, निरन्तर उनीहरूलाई हामीले सजग गराइराख्नुपर्छ। छोराछोरी हौ, तिमीहरू यस्तो गर, तिमी परमेश्वरको वचनले यस्तो भन्छ भनेर उनीहरूलाई हामीले सिकाउनुपर्छ। र छोराछोरीहरूलाई घरमा पनि बिहान या बेलुका, बिहान बेलुकै प्रार्थना गर्ने, बिहान बेलुकै सङ्गतिमा उनीहरूलाई परमेश्वरको वचनमा तालिम दियौँ भने ती छोराछोरीहरूले परमेश्वरको महिमा गर्छन्। ती छोराछोरीहरू भोलि मण्डलीका एल्डर हुनेछन्, मण्डलीका डिकन हुनेछन्, मण्डलीको पास्टर हुनेछन्, मण्डलीको शिक्षक हुनेछन्, मण्डलीको अगमवक्ता हुनेछन्। मण्डलीमा धेरै प्रभावकारी काम गरेर उनीहरू देश विदेशमा पनि प्रभुको सेवा गर्न जानेछन्। प्रियहरू, तपाईँको घर परिवारबाट पनि परमेश्वरको महिमा होस्। तपाईँका बालबच्चाहरू हेर्दै संसारका मानिसहरूले पनि प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेकुन् भन्ने उद्देश्यले हाम्रो घर परिवार, हाम्रा बालबच्चाहरूलाई बाइबलको शिक्षा सिकाउने र उनीहरूको लागि हामी निरन्तर प्रार्थना गरौँ। र कतिपल्ट आमा बुवा असल हुन्छन्, तर छोराछोरीहरू त्यो धार्मिकताको बाटोमा, त्यो सत्यताको बाटोमा, त्यो ख्रीष्टलाई नपस्याएका हुन्छन्। आमा बुवा त एकदमै मण्डलीमा असल सेवक सेविका नै हुन्छन्, तर छोराछोरीहरूलाई मतलबै हुँदैन। ए क्रिस्चियन विश्वास, ईसाई विश्वास भने यस्तै हो भन्ने जस्तो भ्रम रहेको छ। यो भ्रम तोड्नको लागि हामीले आफ्ना छोराछोरीहरूको लागि निरन्तर प्रार्थना गरौँ र परमेश्वरको वचनले के भन्छ छोराछोरीलाई हुर्काउनुको लागि यही कुरा हामी गरौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। प्रिय दर्शकहरू, तपाईँहरूको केही प्रार्थनाको विषय छ भने तपाईँ हामीलाई फोन गर्नुहोस्। तपाईँहरूको केही आशिष पाउनुभएको छ जयमसीह टिभी हेरेर भने तपाईँ हामीलाई फोन गर्नुहोस् र भन्नुहोस् र केही सुधार गर्नुपर्ने कुरा छ भने हामी सुधार गर्न तयार छौँ। र तपाईँहरूको निरन्तरको प्रार्थना, निरन्तरको सहायताले हाम्रो जयमसीह टिभी यहाँसम्म पुगेको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।